हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ यो मेरो युट्युब च्यानल राला फ्यामिली ब्लगमा। र हामीसँग अहिले यहाँ भाइ हुनुहुन्छ जसले चाहिँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ र हाम्रो देशमा पनि धेरै जस्तो भाइ बहिनीहरूले लोकसेवाको तयारी गर्नुहुन्छ र त्यसको बारेमा आज हामी केही टिप्सहरू भाइबाट हामी लिनेछौँ। र त्यो तयारी गर्दाखेरि कतिचोटिमा चाहिँ हामी उहाँबाट धेरै जानकारी लिने कोसिस गर्नेछौँ। र भाइलाई पनि स्वागत छ युट्युब च्यानल राला फ्यामिली ब्लगमा।
हजुर, धन्यवाद।
र भाइको नाम के हो?
नमस्ते, मेरो नाम चाहिँ गोविन्द प्रसाद चौधरी हो।
गोविन्द प्रसाद चौधरी,
मेरो घर चाहिँ कैलाली जिल्ला मा पर्छ।
कैलाली जिल्ला। र अहिले हामी कुरा गर्दै गर्दाखेरि तपाईँले लोकसेवा तयारी चाहिँ कसरी गर्नुभयो?
लोकसेवा तयारी भन्दा पनि अब मैले सुरु गर्नुभन्दा पनि मेरो घरबाट चाहिँ पहिलेदेखि नै सरकारी जागिरहरू गर्ने भएर म पनि मोटिभेसनल भएर चाहिँ मेरो दिदीले पहिला सुरुमा चाहिँ नाम निकाल्नुभयो लोकसेवामा। त्यसै गरिकन अब घरकाले लोकसेवा गऱ्यो भने चाहिँ तिमीले पनि गर्नुपर्छ, एउटा सम्मानित जब पनि हो लोकसेवा निकालिसकेपछि, सरकारी जब भएपछि भनिसकेपछि त्यसपछि मैले सोचेँ र अब चाहिँ मैले लोकसेवामा नै लाग्नुपर्छ भन्ने कुरामा चाहिँ अडिग राखेर अहिले चाहिँ लोकसेवा तयारी नै गरिरहेको छु र इक्जामहरू पनि दिइ नै राखेको छु।
अहिलेसम्म कतिचोटि दिनुभयो?
अहिलेसम्म अब आजभोलि चाहिँ पहिला त अब केन्द्रमा मात्रै खोल्थ्यो, अहिले चाहिँ प्रदेश अन्तर्गत नै खुल्छ। त्यही भएर अब अहिलेसम्म मैले दिएको चाहिँ तिनवटा प्रदेशमा चाहिँ दिएको छु।
हजुर
तिनवटा प्रदेशमा दिइसकेपछि चाहिँ एउटा प्रदेशमा चाहिँ आएको थियो, इन्टरभ्यूसम्म नै पुगेँ एउटा प्रदेशमा चाहिँ, अर्को ठाउँमा चाहिँ सफलता पाइएन।
हजुर, ठिकै छ, हामीले ट्राई कोसिस चाहिँ गर्दै गर्नुपर्छ। र तपाईँको अब कति मान्छेहरूमा चाहिँ ए नसकिने रहेछ भन्ने एउटा हुन्छ नि मान्छेमा, त्यो चाहिँ तपाईँमा भयो कि भएन?
कति मान्छे भन्दा नि अब मान्छे त अब धेरै नै हुन्छन् दिने इक्जाममा होइन, इक्जाम दिने त धेरै नै हुन्छन्, तर त्यसमा चाहिँ अब सबैले पढेर नै दिन्छन् भन्ने कुरा आउँदैन।
हजुर।
कोही चाहिँ नपढिकन अब त्यत्तिकै फर्म भरेर पनि राखेका हुन्छन्। अब सङ्ख्या भनेपछि त दसौँ हजार बिसौँ हजार पनि पुग्छ, तर त्यसमा सीमित सङ्ख्या नै सिलेक्ट हुने हो कोटा अनुसार। अब त्यसमा पनि कोटाभन्दा पनि उसले चाहिँ पास त अब सबैले गर्न सक्छ, तर मेरिट लिस्टमा निकाल्न सक्नु पऱ्यो भन्ने हुन्छ। जसमा चाहिँ अब नाम निस्किन भन्दाखेरिमा नै फेल भएको चाहिँ भन्न मिल्दैन। उहाँहरूले चाहिँ अब 100% भनौँ न, 100मा 90 एभोभ नै गर्न सक्नुपर्छ, अनि मात्रै नाम निस्किने सम्भावना धेरै नै हुन्छ।
तपाईँले लोकसेवा तयारी गर्दै गर्दाखेरि कति घन्टा चाहिँ यसलाई तयारीको लागि तपाईँले आफ्नो समय दिनुहुन्छ?
घन्टा भन्दा नि मैले चाहिँ अहिले 10 घन्टाको समय चाहिँ मैले आफ्नो लोकसेवाको लागि दिएको छु। बिहानको समय र साँझको समय गराएर दिउँसो चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ।
हजुर।
र यसको लागि निरन्तरता, समयभन्दा पनि एकदमै निरन्तरता दिनुपर्छ कि जस्तै मैले आज पढेँ, म भोलि अब कुनै काम पऱ्यो बाहिर गएँ, त्यसरी चाहिँ हुँदैन। ग्याप छाड्नु भएन, निरन्तरता सधैँ आफ्नो डेली रुटिन बनाएर नै पढ्नुपर्ने हुन्छ, तब मात्रै हुन्छ। नत्र त्यस्तो क्वेसनहरू त यस्तो आउँछ कि एउटै कुरालाई चाहिँ बढी रिपिट गरिसकेपछि मात्रै आफूलाई याद हुने भयो र नाम निस्किने भयो। अब फरक फरक नयाँ नयाँ कुराहरू गरेपछि चाहिँ हुँदैन, एउटै कुरालाई बरु दोहोऱ्याउनु चाहिँ राम्रो हुन्छ, दोहोऱ्याइ दोहोऱ्याइ पढ्ने।
भनेपछि तपाईँले कतै क्लासहरू लिएर तयारी गर्नु भएको छ कि छैन त्यस्तो?
एकचोटि चाहिँ मैले यता पुतली सडक नेम भन्नेमा चाहिँ क्लास लिएको थिएँ।
हजुर।
त्यहाँबाट केही टिप्सहरू पनि पाइयो, राम्रो सरहरूले चाहिँ टिप्सहरू दिनुभयो र नयाँ नयाँ कुराहरू पनि सिक्न पाएँ, जुन चाहिँ कलेजमै नपढेको कुराहरू सबै कुराहरू अनि देखि लिएर त्यसै गरी सबै कुराहरू भनौँ न, लेखाइ सिपहरू कसरी लेख्ने, कति लेख्ने भन्ने कुरा त्यहाँबाट क्लास पनि लिनुपर्ने रहेछ। लोकसेवामा चाहिँ सर्वप्रथम त क्लास लिइसकेपछि चाहिँ कसरी लेख्ने, कुन ढाँचामा लेख्ने, यति नम्बरको क्वेसनलाई यति कति लेख्ने भन्ने कुराहरू सबै डिटेल नै त्यहाँबाटै थाहा हुन्छ क्लासहरू लिइसकेपछि।
अब यो क्लास लिने भन्ने बित्तिकै अब त्यसमा त हामीलाई पैसा लाग्ने कुरा पनि हुन्छ होला होइन?
हजुर।
तपाईँले यो क्लास लिँदै गर्दाखेरि कतिसम्म चाहिँ बजेट छुट्याउनुपर्छ त? नयाँ भाइ बहिनीहरूलाई यसो जानकारीको लागि बताइदिनुहोस् न।
अब क्लास लिने भन्दाखेरि चाहिँ अब कुन ठाउँमा लिने भन्ने कुरा हुन्छ। अब उसरी त फी मात्रै भनेपछि त 8-9 हजारदेखि स्टार्टिङ गरेर त यतिले 15-20सम्म नै छ फीहरू, अब इन्स्टिट्युट अनुसार हुन्छ।
15 देखि 20।
अब त्यो चाहिँ पढाइ खर्च भयो। त्यसपछि अब बस यता काठमाडौँतिर बसेर त महँगो छ होइन, अब गाउँतिरै बसेर पनि टिप्स लिने त हो क्लासमा, अब आफूले गर्नु हो सबै कुराहरू, बाँकी कुराहरू त।
हजुर हजुर हजुर।
त्यसकारण चाहिँ अब त्यसमा फिक्स हुँदैन। अब महँगो ठाउँमा बस्यो भने त महँगै नै हुन्छ खर्च, अब ठाउँ अनुसार नै भनौँ न खर्च जान्छ।
जस क्लास बिना चाहिँ, क्लास नलिकन चाहिँ यो पास गर्न सकेला कि नसकेला लोकसेवा?
क्लास नलिकन पनि सकिन्छ, नसकिने होइन। अब आजभोलि त नेटबाट पनि हुन्छ होइन, क्लासहरू अब डेमो क्लासहरू नै युट्युबमै पाउन सकिन्छ।
हजुर।
त्यहाँबाट पनि कसरी लेख्ने, टिप्सहरू के के लेख्नुपर्छ भन्ने कुराहरू थुप्रै युट्युब च्यानलहरू सरहरूले पनि राखेको हुनुहुन्छ, त्यहाँबाट पनि गर्न सकिन्छ, नसकिने होइन। तर भौतिक र अब भिजुअलमा चाहिँ एकदमै फरक नै पर्छ। अब उसमा कन्सर्न गर्न सकिँदैन र यसमा चाहिँ तपाईँको भौतिक रूपमा उपस्थित भइसकेपछि त कन्सेन्ट त हुने नै भयो।
अघि भन्दै हुनुहुन्थ्यो म चाहिँ इन्टरभ्यूसम्म पुगेँ र त्यो इन्टरभ्यूसम्मको पुग्नको लागि कतिवटा स्टेज चाहिँ हामीले पेपर चाहिँ पास गर्नुपर्छ त?
अब त्यो चाहिँ सेवा अनुसार नै फरक पर्छ।
हजुर
जसमा अब हेल्थ सेवामा भनौँ, प्रशासन सेवाहरू होइन, त्यसरी चाहिँ अब प्रशासन सेवामा गएपछि चाहिँ तिनवटा चरण, पहिला तिनवटा चाहिँ लिखित नै हुन्छ।
हजुर हजुर
फर्स्ट पेपर अब आइक्यू भइहाल्यो, त्यसपछि दोस्रो पेपर पनि टिक मार्क नै हुन्छ, त्योमा चाहिँ प्रशासन सम्बन्धी भइहाल्यो।
हजुर
त्यसपछि अर्को लिखित हुन्छ, अनि इन्टरभ्यू जाने भयो।
हजुर
अनि हेल्थ सेक्टरहरू भयो। अनि हेल्थ सेक्टरमा मैले चाहिँ हेल्थ सेक्टरमा दिने हो।
हजुर
हेल्थ सेक्टरमा दिँदाखेरि चाहिँ पहिलो चाहिँ टिक मार्कहरू आउँछ, त्यसमा चाहिँ धेरै नम्बर निकालेर पास हुने भन्ने हुँदैन।
हजुर।
अब 40% उसले 100मा 40% दिएको हुन्छ, 40% निकालेपछि चाहिँ फर्स्ट पेपरमा नाम आउँछ। त्यसपछि सेकेन्ड पेपर भनेको थ्योरी हुन्छ, थ्योरीमा चाहिँ लेख्नुपर्ने हुन्छ।
हजुर।
त्यो चरण दुइटै चरण पास गरिसकेपछि इन्टरभ्यू पुग्न सकिन्छ।
तपाईँले यो हेल्थ सेक्टरलाई चुन्नुको कुनै मुख्य उद्देश्य?
मुख्य उद्देश्य भन्दा नि हेल्थ, मेरो घरमा चाहिँ एकदमै सबैजना चाहिँ हेल्थ सेक्टरकै भएर र मेरो घर नजिकै चाहिँ एउटा हेल्थ पोस्ट छ।
हजुर हजुर।
हेल्थ पोस्टमा चाहिँ अनि स्वास्थ्यकर्मीहरू आउनुहुन्छ, म्याडमहरू आउनुहुन्छ र उहाँहरूले गर्ने उपचारदेखि लिएर सम्मानहरू त्यो देखेर चाहिँ मैले चाहिँ हेल्थ सेक्टर नै चुज गरेको।
ए, जस्तो स्यालेरीको कारणले त होइन?
स्यालेरी त्यस्तो डिफ्रेन्स हुँदैन।
हजुर।
स्यालेरी त अब प्रशासनमै बरु राम्रो हुन्छ, अब हेल्थमा त्यति राम्रो हुँदैन भन्न मिल्दैन, राम्रै हुन्छ। जे होस् हेल्थमा बढी मानव सेवाहरू गर्न सकिन्छ। त्यो चाहिँ
अनि अघि भन्दै हुनुहुन्थ्यो हजुरको दिदीले चाहिँ कति एटेम्पमा चाहिँ उहाँले पास गर्नुभयो?
उहाँले त पहिला नै हो, उहाँको त अब पहिला प्रदेश अन्तर्गत लोकसेवा खुल्दैन थियो, सङ्घमा नै दिनुभएको हो।
हजुर।
उहाँले चाहिँ दोस्रो एटेम्पमा नै निकाल्नुभयो, दोस्रो एटेम्पमा चाहिँ निकाल्नुभयो उहाँले।
ए, दोस्रो चोटिमै गर्नुभयो।
करिब एक वर्ष चाहिँ अध्ययन गर्नुभयो उहाँले।
भनेपछि अब तपाईँले चाहिँ कति वर्षसम्म यसलाई अब म पास नगरी छोड्दिनँ भनेर कति वर्षसम्म चाहिँ तपाईँले यसलाई निरन्तरता दिइराख्नुहुन्छ त?
निरन्तरता मैले चाहिँ अब 3 वर्षसम्म निरन्तरता दिने भन्ने सोचमा हो। अब आफ्नो आफ्नो सोच हुन्छ, तर पढाइको कुरा गऱ्यो भने चाहिँ 6 महिनादेखि लिएर 1 वर्षको पढाइले चाहिँ लोकसेवा दिनलाई इनफ भनौँ न, एकदमै पुग्छ। राम्रोसँग टाइम म्यानेज गरेर पढ्यो भने चाहिँ 6 महिनामै कसैले त्यो नाम निकाल्छ। त्योभन्दा अब कममै मैले नाम निकालेँ, फर्स्ट एटेम्पमै नाम निकाल्ने भन्ने कुरा गरेपछि चाहिँ उहाँहरूले चाहिँ पहिले आफ्नो यो लोकसेवामा लाग्नुभन्दा अगाडिदेखि नै उहाँहरूले चाहिँ सबै कुराहरू पहिलेदेखि नै गर्दै आएका हुन सक्छन्, त्यस कारणले पनि हुनसक्छ। अब कसैको लक पनि चाहिन्छ लोकसेवामा, त्यस्तो हुँदैन। अब सर्टेन भनौँ न 0.55 अङ्कले पनि म्याटर गर्छ, त्यही भएर लक पनि चाहिन्छ साथमा।
र आउँदो भाइ बहिनीहरूलाई तपाईँले लोकसेवामा जो जति भिड्ने इच्छा गर्दै हुनुहुन्छ उहाँहरूलाई कस्तो खालको पुस्तक चाहिँ तपाईँले पढ्नुहोस् भनेर उहाँहरूलाई भन्नुहुन्छ त?
पुस्तक भन्दा पनि पहिला त आफ्नो जुन स्कुल अथवा कलेजको पढाइ लेभल छ नि, बेसिक लेभलको स्कुलै भनौँ न, स्कुल लेभलको साइन्स, म्याथ र इङ्ग्लिस तिनवटामा चाहिँ अलि पर्फेक्ट हुनुहोला।
हजुर हजुर हजुर।
पर्फेक्ट भइसकेपछि सोध्ने भने टिक मार्कमा तपाईँको गर्दाखेरि त्यहीँबाट नम्बर बढी पनि आउँछ। साइन्स, म्याथ र इङ्ग्लिसमा चाहिँ राम्रो र प्लस एउटा सोसियल, सामाजिक भनौँ है।
र तपाईँले अघि भन्दै हुनुहुन्थ्यो इन्टरभ्यूसम्म पुगेँ भन्दै हुनुहुन्थ्यो, अनि इन्टरभ्यूमा गाह्रो हो कि लिखितमा गाह्रो?
हजुर। इन्टरभ्यूमा त्यस्तो गाह्रो हुँदैन। अब इन्टरभ्यूले म्याटर त गर्छ नै होइन, 0.5 भनिसकेपछि त अब राम्रै मार्क्सले लिखितमा नाम निकालेको छ भने त इन्टरभ्यूले त्यति म्याटर गर्दैन। तर म्याटर गर्ने भनेको चाहिँ सेकेन्ड पेपर भनौँ न, जो चाहिँ लिखित पेपर, उसले चाहिँ अलि म्याटर गर्छ।
हजुर
टिक मार्क प्लस लिखितले नै बढी म्याटर गर्ने हो नाम निस्किन ननिस्किनेमा।
हजुर।
खास
र तपाईँलाई चाहिँ इन्टरभ्यूमा कस्तो खालको प्रश्न सोधिएको थियो त?
मलाई
इन्टरभ्यूमा तपाईँलाई प्रश्न सोध्ने जति पनि हुनुहुन्छ नि उहाँहरू कतिजनाले र कस्तो कस्तो प्रकारको प्रश्नहरू चाहिँ सोध्नुहुन्छ त उहाँहरूले?
इन्टरभ्यू सोध्नेमा चाहिँ अब लोकसेवा आयोगका सदस्यहरूले नै सोध्ने हो, जसमा चाहिँ अब एकजना अध्यक्ष हुनुहुन्छ अनि त्यसपछि सदस्य लगायत अन्य आफ्नो सेवा सम्बन्धी भनौँ न सेवा सम्बन्धी सरहरू, जस्तै अब हेल्थका भएपछि डक्टरहरू आउन सक्छन्, प्रशासनको भइसकेपछि चाहिँ कर्मचारीहरू, अनि कानुनको भएपछि कानुन व्यवसायी सरहरू जम्मा लगाएर 3 जना अथवा 4 जनाको टिम चाहिँ हुन्छ।
हजुर हजुर। हजुर। जस्तै हेल्थ सम्बन्धीमा कस्तो प्रकारको प्रश्नहरू उहाँहरूले सोध्नुहुन्छ?
हजुर। हेल्थमा भनेपछि चाहिँ खास हेल्थमा सोध्ने भनेको त्यही बेसिक नै भनौँ न, मेन कुरा त उहाँले बेसिक नै सोध्नुहुन्छ।
हजुर
अब भित्री थ्योरी त पढेर नै गएको हुन्छ, भित्रको त्यति सोध्नुहुन्न। बाहिरको कुरा उहाँले चाहिँ केस ह्यान्डलिङ कति राम्रोसँग गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ खोत्याउन खोज्नुहुन्छ। जस्तै अब तपाईँको सामान्य कुराको आयो बिरामी, ल अब तपाईँको रुगाखोकीकै बिरामी आइसकेपछि उसलाई चाहिँ कम मेडिसिनहरू प्रयोग गरेर चाहिँ उपचार कसरी गर्न सक्नुहुन्छ, प्राथमिक उपचारका बारेमा त्यस्ता कुराहरू चाहिँ उहाँ अलि बढी नै सोध्नुहुन्छ।
हजुर हजुर।
उहाँले अब ठुल्ठुलो रोगहरूको बारेमा त्यस्तो त सोध्नुहुन्न, किनभने अब त्यो उपचार त अब गर्न सकिँदैन नि त, त्यो त हस्पिटल नै पुग्नुपर्ने हुन्छ। ठुलो लेभलकोलाई त्यति ठुल्ठुलो रोगको बारेमा त्यस्तो थ्योरी कुराहरू सोध्नुहुन्छ, तर प्र्याक्टिकलमा चाहिँ सोध्नुहुन्न।
यो हेल्थ सेक्टरमा भन्दै हुनुहुन्थ्यो होइन, तपाईँले चाहिँ हेल्थ सेक्टरमा लोकसेवा तयारी गर्दाखेरि एसएससी पछाडि नै तयारी गर्नुभयो कि अथवा +2 पछाडि?
हजुर। होइन, हेल्थ सेक्टरमा भनेपछि चाहिँ पढ्नुपर्छ। मैले चाहिँ डिप्लोमा इन जेनरल मेडिसिन भन्ने एचएको पढाइ गरेको हो, अनि त्यहाँबाट चाहिँ मैले हेल्थ सेक्टरको चाहिँ लोकसेवा दिएको हो।
ए ए हजुर। ए
अब प्रशासनतिर त्यस्तो लागि चाहिँ क्याम्पस नै पढ्नुपर्छ, +2 भयो अनि ब्याचलरहरू मास्टरहरू गर्नुपर्ने हुन्छ।
ए ए हुन्छ त। तपाईँसँग यसरी कुरा गर्नु पाउँदाखेरि एकदमै खुसी लाग्यो र मलाई आशा छ यो भिडियो हेरेर पनि धेरैजना भाइ बहिनीहरूले कसरी चाहिँ तयारी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू केही टिप्सहरू पनि पाउनुभयो भन्ने आशा गर्दछु। र तपाईँसँग यसरी भिडियो बनाउनु पाएँ, तपाईँलाई पनि एकदमै धन्यवाद, जुन तपाईँले चाहिँ एकदमै आफ्नो बहुमूल्य समय दिनुभयो। र यो भिडियोबाट अब बिदा हुँदै गर्दाखेरि तपाईँले आउँदो पिँढीहरूलाई चाहिँ कसरी तयार गर्नु भन्नुहुन्छ?
सर्वप्रथम त अब उहाँहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि बेस पहिला चाहिँ 9-10 क्लासको त्यही जुन मैले भने हेल्थ साइन्स नै साइन्स, म्याथ र इङ्ग्लिसको बेसहरू चाहिँ अलिक स्ट्रङली नै बनाएर अगाडि बढ्नु होला। र मैले चाहिँ पछि गएर के गर्ने भनेर जस्तै लोकसेवामै गर्छु भन्ने छ भनेपछि चाहिँ पहिलेदेखि नै अब समसामयिक विषयहरू जस्तै होइन, देशमा घटिरहेका घटनाहरू, विश्वमा घटिरहेका घटनाहरू, त्यसका बारेमा चाहिँ केही नोटहरू बनाएर राख्न सकिन्छ। त्यस्ता गर्ने र मैले चाहिँ अब कुन फ्याकल्टीमा दिने भनेर त्यो फ्याकल्टीमा रुचि राखेर त्यो सम्बन्धी जानकारीहरू चाहिँ बटुलेर राख्दा भोलिको दिनमा एकदमै सजिलो नै हुन्छ।
हुन्छ, धन्यवाद भाइ।
धन्यवाद।